यहाँहरू सबैलाई नमस्कार। आजको कक्षा भूगोल भाग 2 मा तपाईहरु सबैलाई स्वागत छ। आज हामी विशेष गरेर भूगोल भाग 2 अन्तर्गत तपाईहरुलाई यसमा पढ्ने विशेष गरेर नेपालको नक्सासहित प्रदेशहरूको विवरणबारे जानकारी गराउन चाहन्छु। यसमा के छ त भन्नुहुन्छ भने जस्तै मैले लेखे किन नक्सा ल्याएको हो, तपाईलाई किन नक्साकरण गरिएको हो भन्दाखेरि जस्तै प्रदेशहरू कतिवटा प्रदेश रहेछन् त्यो भिजुअलाइज हुन सक्यो। त्यसपछि कुन प्रदेशले कताबाट कुन क्षेत्रबाट भारतलाई छुँदो रहेछ अथवा चाइनालाई छुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई प्रश्न भयो हैन। अर्को कुरा कुन प्रदेशको नाम के रहेछ भन्ने कुरा पनि प्रश्न भयो। अर्को पूर्वदेखि पश्चिमसम्मको प्रदेशहरूको क्रम पनि थाहा भयो। धेरै फाइदा छ यसमा। त्यसकारण हामीले अध्ययन गर्दाखेरि जहिले पनि नक्साको आधारमा नक्सा हेरेर हामीले अध्ययन गर्ने बानी भयो भने अत्यन्तै उत्तम, त्यो भिजुअलाइज हुन्छ क्या। तपाईँलाई तपाईँको घरमा भएको कुनै लमानो तपाईँ किचनमा भएको मान्छे तपाईँको कोठामा के छ, कोठामा सुरुमा तपाईँको घरभित्रबाट छिर्ने बित्तिकै ढोका कता छ, तपाईँको चप्पल राख्ने ठाउँ कहाँ छ, र्याक कहाँ छ, दराज कहाँ छ, ऐना कहाँनिर छ, तपाईँको चुक्कुल कहाँ छ, तपाईँको अन्य कुर्सीहरू कहाँ छ, हरेक चिज थाहा हुन्छ क्या। त्यो किन थाहा भएको त भन्दा त्यो भिजुअलाइज भएको हो। तपाईँले हेबिचुअल त्यो जुन चिजहरू देखिरहनु भयो नि, बारम्बार देख्नुभयो नि, हो त्यो देखेको कुराहरूलाई तपाईँलाई मेमोराइज भएको हो। त्यसकारण तपाईँले हरेक कुराहरू पढ्दाखेरि सकभर फिगराइज गरेर पढ्नुभयो, चित्रसहितको पढ्नुभयो भने चाहिँ अत्यन्तै उत्तम देखिन्छ। अब यसमा हामीले आज विशेष गरेर दोस्रो कक्षामा हामीले यो नेपालको सङ्घीय संरचना अन्तर्गतको प्रदेशहरू जस्तै यसमा दिएको छ। तपाईँहरूलाई मैले के भने भन्दाखेरि सबैभन्दा पश्चिममा सुदूरपश्चिम, त्यसपछि कर्णाली प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेश। सबैभन्दा पूर्वमा कोशी प्रदेश पर्ने रहेछ भन्ने कुरा प्रश्न हुन्छ। अर्को यो चित्रबाट हामी के जान्छौँ भन्नुहुन्छ भन्दाखेरि जुन यो प्रदेशहरू जस्तै भारतलाई छुने प्रदेश दुईवटा मात्रै रहेछ भन्ने कुरा, तपाईँको लुम्बिनी र मधेस प्रदेशले मात्रै भारतलाई छुने रहेछ भन्ने कुरा यी यहाँनिरबाट प्रश्न हुन्छ नि त। यो भागभर कहीँ छोएको छ, माथि गएर कतै छोएको छैन। चीनलाई मात्र छुने प्रदेश यहाँनिर कर्णाली मात्रै रहेछ नि त। भारत यो तल्लो भाग भारत हो, योदेखि माथिको भाग चीनको स्वशासित क्षेत्र तिब्बतले छुन्छ, यो भाग भारतको सिक्किमले छुन्छ, उत्तराखण्ड, उत्तर प्रदेश, तपाईँको बिहार यसरी चाहिँ छुन्छ। हेर्नुहोस् नेपाललाई यसरी छुन्छ। र यसमा अरू थप कुरा तपाईँहरूलाई के छ त भन्नुहुन्छ भन्दाखेरि अर्को मैले एउटा दिएको छु नेपालको बृहत्तर नेपालको नक्सा। यो किन ल्याएको छ भन्दाखेरि हाम्रो नेपाल कत्रो रहेछ तपाईँले होइन, तपाईँको यी बगेको नदीहरू छन्, त्यो तपाईँको गङ्गा, यता यमुना होइन, यी नदीहरू हुन्, यी नदीहरू हुन् र हामीबाट गएको जति पनि नदीहरू गङ्गा यमुना नदीहरू मिसिन्छन् भन्ने चाहिँ कुरा पनि एउटा होस् भन्ने हिसाबले पनि ल्याएको हो, ल्याइएको हो। र अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि यसमा बृहत्तर नेपालको क्षेत्रफलमा यहाँ तपाईँको सिक्किमी पूर्वको ताप्लेजुङतिर, पूर्वको ताप्लेजुङतिर ताप्लेजुङसम्मलाई सिक्किमले छोएको छ। तपाईँको यो भागमा तपाईँको यी यहाँ जानु उत्तराञ्चल भन्छ, यो उत्तराखण्डले छोएको छ, उत्तर प्रदेश, त्यसपछि उत्तराञ्चल, उत्तर प्रदेश, उत्तराखण्ड, उत्तरखण्ड, तपाईँको बिहारले यसरी चाहिँ यसरी हुँदै छोएको छ भन्ने हिसाबले यो बृहत्तर नेपालको क्षेत्रफल ल्याएको हो। जुन यो नेपालको यो पुरै नेपालको क्षेत्रफल कति थियो त भन्नुहुन्छ भने त्यति बेला 267575 वर्ग किलोमिटर थियो, 267575 वर्ग किलोमिटर थियो है। अनि अब तपाईँको प्रदेश सम्बन्धी जानकारी अन्तर्गत मैले अघि पनि भने नेपालको संविधान 2072 असोज 3 ले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ, जसमा सातैवटा प्रदेश तपाईँको कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, तपाईँको के अरे बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, के अरे कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर 7वटा प्रदेशमा विभाजन गरेको छ। यसमा तपाईँले प्रदेश अन्तर्गत मैले अघि भनेको थिएँ नि, जुन अब त्यो चित्रमा यसरी छुट्टिन्छ, माथि भारतलाई मात्रै यसले छुन्छ, के अरे चिनलाई मात्रै छुने प्रदेश यतिवटा, के अरे 6 नम्बर प्रदेशले मात्रै छुन्छ, यतिवटा प्रदेश छ भनेर मैले अघि चित्रमा अलिअलि विश्लेषण गरेको थिएँ नि। हो त्यही कुरा यहाँ आएर अब तपाईँहरूमा लागु हुन्छ। अब यहाँ हेर्नुहोस्, अब चीन र भारत दुवैलाई छुने प्रदेश कति भन्ने क्वेसन आउँछ भने तपाईँको 4वटा हान्नु पर्यो। 4वटा के के रहेछ त भन्दा त्यो गण्डकी, कोशी, कर्णाली भनेर त भएन। तपाईँको कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम रहेछ। तर यसलाई चाहिँ तपाईँ योभन्दा पनि 1 3 4 7वटाले 4 7ले छुने रहेछन् भन्ने कुरो पढ्नलाई सजिलो हुन्छ भनेर त्यो नाम नलेखेको। र भारतलाई मात्र छुने प्रदेश 2वटा छन्, 2 2 र 5 हुन्, 2 र 5 हुन्, 25 भनेर सम्झिने है। त्यसरी चीनलाई मात्र छुने प्रदेश एउटा प्रदेश हो, जुन प्रदेश कुन हो त भन्दाखेरि 6 नम्बर प्रदेशले चीनलाई मात्रै छुन्छ, जसमा एउटा मात्रै छ। र चीनलाई छुने प्रदेश 5वटा छन्, 1 3 4 7 र 6, 5वटा प्रदेशले चाहिँ चीनलाई छुन्छन्। यसमा सबैभन्दा बढी जिल्ला हुने प्रदेश कोशी प्रदेश हो र सबैभन्दा कम जिल्ला हुने प्रदेश मधेस प्रदेश हो। तलको चित्रले पनि तपाईँलाई प्रष्ट पार्छ। 27 64 531 भनेर मैले यो ल्याएको छु। 27 64 531, 27 64 531, 3-4 पटक भन्नुभयो भने त्यो आइहाल्छ। 8 9 10 11 12 13 14 अरू पनि आइहाल्छ, त्यो तपाईँलाई 67 पनि आइहाल्छ, त्यो समस्या भएन। र अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि अब स्थानीय तह सम्बन्धी सामान्य जानकारी हामी जान्नै पर्छ। स्थानीय तह सम्बन्धी सामान्य जानकारी हामी जान्नु पर्दा तपाईँको जान्नु पर्यो भने जस्तै स्थानीय तह भन्नाले के बुझिन्छ भन्ने कुरो जान्नु पर्यो है। स्थानीय तह भनेको के हो त, के हो, केलाई हामी स्थानीय तह भन्छौँ भन्दाखेरि त्यो गाउँपालिका, नगरपालिका, जिल्ला सभालाई हामी के भन्छौँ, स्थानीय तह भनेर भन्छौँ है। र यसमा नेपालमा जम्मा 753वटा स्थानीय तहहरू छ। कतिवटा स्थानीय तहहरू छ त भन्दाखेरि 753वटा स्थानीय तहहरू छ नेपालमा है। र जसमध्ये हामी चाहिँ 753वटा स्थानीय तह सँगसहित केन्द्रमा कतिवटा सरकार छ, नेपालमा कतिवटा सरकार छ अथवा कतिवटा सरकार, जम्मा सरकार कति भन्ने क्वेसन आउँछ, यो कुनै बेला सोधेको क्वेसन पनि हो, आउँछ भने यसमा 761वटा। कसरी 761 भन्नुहुन्छ होला भन्दा 753वटा स्थानीय तहहरू भए होइन, यो 753 प्लस 7वटा प्रदेश 60 र एउटा सङ्घ गरेर कतिवटा छन् त भन्दाखेरि 761वटा स्थानीय तहहरू छन् भनेर चाहिँ भन्नु पर्यो होइन। र यसमा जसमध्ये 460वटा गाउँपालिका, जसमध्ये 460वटा गाउँपालिका छन्, 276वटा नगरपालिका छन्, 11वटा उपमहानगरपालिका छन्, 6वटा महानगरपालिकाहरू छन् है, 6वटा महानगरपालिकाहरू छन् भनेर चाहिँ हामीले यसरी जान्नु पर्यो। र यसमा 6वटा नगर के अरे महानगरपालिका छन् भन्ने कुरो यसमा क्रमशः हामीले यता ल्याएको छौँ। र अर्को के त भन्नुहुन्छ भन्दाखेरि हाल जम्मा वडा सङ्ख्या 6743 अर्थात् 6743 रहेको छ। नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो त भन्दाखेरि सर्लाही हो। नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो। जसमा कतिवटा छन् त भन्दाखेरि स्थानीय तह 20वटा छन्। 20वटा मध्ये 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरेर 20वटा स्थानीय तह रहेका छन् र सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेर पनि हामीले त्यसरी चाहिँ त्यसलाई चिन्ने भयौँ। र अर्को के त भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा बढी वडा सङ्ख्या भएको जिल्ला पनि सर्लाही हो, जसमा 200वटा भन्दा बढी 200वटा जति वडाहरू रहेका छन् भने कम वडा सङ्ख्या भएका जिल्लाहरू मुस्ताङ, जिल्ला मुस्ताङ हो, जसमा 25वटा वडा रहेछन्। अब जस्तै बढी स्थानीय तह भएको जिल्ला त तपाईँको सर्लाही हो, 20वटा भन्ने भयो। कम त कुन हो त भन्दा पूर्वी रुकुम हो, जहाँ 3वटा मात्रै स्थानीय तहहरू छन् है। 3वटा मात्रै स्थानीय तह रहेको हुनाले कम भएको जिल्ला पूर्वी रुकुम हो। पूर्वी रुकुम फेरि हिमाली जिल्ला हो है। र अब गाउँपालिका विशेष भनेर यहाँ छ तपाईँको गाउँपालिका विशेष अन्तर्गत गाउँपालिका विहीन जिल्ला भनेर हामी काठमाडौँ र भक्तपुरलाई चिन्छौँ होइन। र सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो त त्यसो भए धादिङ हो। धादिङमा कतिवटा गाउँपालिका छन् त भन्ने क्वेसन आउँछ भने धादिङमा यहाँ 11वटा गाउँपालिकाहरू धादिङमा रहेका छन्। अनि अर्को कुरा तपाईँको एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो भन्ने क्वेसन आउँछ भने तपाईँलाई चितवनमा रहेको इच्छा कामना गाउँपालिका चाहिँ एउटा मात्र गाउँपालिका रहेको जिल्ला त्यो टाउन चितवन हो, जुन इच्छा कामना गाउँपालिका मात्रै चितवनमा अवस्थित छ है। एक बास्केटको जिल्ला भनेर पनि चितवनलाई चिनिन्छ। अर्को चाहिँ तपाईँको बराबर क्षेत्रफल भएको गाउँपालिका चम्पा देवी र चिसुङ्गा गढी हुन्, जसमा 126.91 वर्ग किलोमिटर क्षेत्रफल अवस्थित छ। तपाईँको कुनै कुरा पढ्ने बित्तिकै जस्तो चितवन भन्ने बित्तिकै त्यो एउटा मात्रै गाउँपालिका भनेर नचिन्ने क्या, एक बास्केटबल जिल्ला भनेर चितवनलाई चिनिन्छ।
चितवन राष्ट्रिय निकुञ्ज चितवनमा छ, गैँडाको लागि 100 गैँडाको लागि पर्ख्या राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, 20,000 ताल, 16,000 ताल होइन, ती अब जस्तै तपाईँको गोही प्रजनन केन्द्र, तपाईँको सौरा, सबै यी कुराहरू यावत कुरा एउटा आउने बित्तिकै त्यहाँबाट धेरै कुराहरू सम्झिने गर्नुपर्छ क्या हामीले है, त्यो चाहिँ सम्झिने। र यसै गरेर क्रमशः अरू के छ भन्दाखेरि विश्वको सर्वोच्च स्थानमा रहेको गाउँपालिका खुम्बु पासाङ लामो गाउँपालिका हो। जब सायद यो खुम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बु जिल्लामा, यसै सोलुखुम्बु खुम्बु पासाङ लामो गाउँपालिका अन्तर्गतै नेपाल विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा अवस्थित छ। खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 4 स्थितमा यो हाम्रो विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित छ भन्ने चाहिँ हामीले भेटाउँछौँ। र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका नामखा हो, जसमा 2419.464 वर्ग किलोमिटर रहेको छ। जुन कहाँ पर्छ हो नामखा, ठुलो गाउँपालिका नामखा। नामखा कहाँ पर्छ त भन्दाखेरि नामखा हुम्लामा पर्छ है। र अर्को के त भन्दाखेरि क्षेत्रफलको आधारमा सानो गाउँपालिका पार्वतीपुर, बाराको पार्वतीपुर हो, जसमा 15.48 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यसै गरेर तपाईँको नगरपालिका विशेषमा के छ त भन्नुहुन्छ भन्दाखेरि हामी तलबाट गएको है, गाउँपालिका विशेष, नगरपालिका विशेष, उपमहानगरपालिका विशेष, महानगरपालिका विशेष भनेर जाउँला। त्यसमा नगरपालिका विशेषमा के छ त भन्नुहुन्छ भन्दाखेरि नेपालको पहिलो नगरपालिका ललितपुर नगरपालिका हो, जसमा विक्रम सम्वत 1975 पौष 2 गते ललितपुर महानगरपालिका के अरे ललितपुर नगरपालिकाको स्थापना भएको थियो अथवा ललितपुर नगरपालिकालाई नगरपालिकाको रूपमा घोषणा गरेको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो महत्त्वपूर्ण डेट पनि भयो है। र सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जहाँ 16वटा नगरपालिकाहरू रहेको छ भन्दा एउटा मात्र नगरपालिका भएको जिल्ला र 8वटा छन्, त्यो कुरा जान्नु होला है। यो के हो सर, यो लेख्नुभयो, यो 8वटा जिल्लाको पहिलो पहिलो अक्षर लेखेको, जस्तै पाँच तालेजुङ, के अरे मुगु, रोल्पा होइन, जुम्ला भनेर यसरी चाहिँ तपाईँहरूको लेखेको है। यो चाहिँ यसरी बुझ्नु होला। नगरपालिकै नभएको जिल्लाहरू 5वटा छन्, त्यो पनि जान्नु होला। अनि अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका हो, जसको क्षेत्रफल 610 वर्ग किलोमिटर रहेको छ है, 610 वर्ग किलोमिटर। र क्षेत्रफलकै आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो त भन्ने क्वेसन आउँछ भन्दा भक्तपुर नगरपालिका हो, जसमा 6.89 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ है। र यसमा अब तपाईँहरूले क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका पोखराको लेखनाथ नगर, अब यसमा सिरियली जान्नु है, क्षेत्रफलका आधारमा जान्नुपर्छ, त्यो अरूभन्दा विशेष गरेर क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका पोखराको लेखनाथ, सबैभन्दा क्षेत्रफलका आधारमा ठुलो उपमहानगरपालिका घोराई, दाङको घोराई नगर उपमहानगरपालिका, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका, सबैभन्दा ठुलो गाउँपालिका नामखा, हुम्ला। हो, यी कुराहरू चाहिँ जान्न पर्यो क्या, यी कुरा यसरी जान्न पर्यो। मैले हिजो अस्ति एकजना साथी सोध्दै हुनुहुन्थ्यो, सर सबैभन्दा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका सबैभन्दा ठुलो नगर, यहीँ लेख्दै आज मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, पढाइका कुरालाई कम्ती पनि 4 पटक 5 पटक जति हेर्नु होला, त्यति भयो भने तपाईँलाई पुग्यो क्या। हेर्ने भने हेर्ने मात्रै, देख्ने मात्रै होइन, फेरि त्यसमा क्लियर पढ्ने, बुझ्ने कोसिस गर्ने अनि मात्र आउँछ। त्यो हेर्ने भनेर आज पनि किताबको पहिलो पेज पल्टाउने, 10 दिनपछि पनि त्यही पहिल्यै पेज सिद्ध्या छैन, 2 महिनापछि पनि पहिलो पेज सिद्ध्या छैन। त्यो बेला बेलामा आउँछ क्या मान्छेको दिमागमा के आउँछ भने चाहिँ नेपालको भूगोलको 4-5वटा पाना पऱ्यो, पेज पऱ्यो, अनि थन्क्यायो, थन्क्याइसकेपछि त्यो थन्क्याउने 10-12 दिन बिचमा बित्छ, त्यो याद हुँदैन। अनि 12-13 दिनमा के हुन्छ, ओहो पढाइ त मेरो फेरि छुट्यो, फेरि सुरु गर्छ, त्यो सुरु गरेको गरे अन्त्य कहिले हुनेवाला छैन कि। त्यस्तो पढाइ भयो भने जिन्दगीमा कहिल्यै पनि सफलता प्राप्त हुँदैन है। पढाइ भन्ने कुरा निरन्तर निरन्तर धैर्यता, एकपटक असफल हुँदैमा सारा सिकिसक्यो भन्ने पनि जाने होइन फेरि, होइन, धैर्यता चाहिँ हुनुपर्छ। र अरू भन्दै गर्दाखेरि उपमहानगर तथा महानगरपालिका विशेष भनेर मैले ल्याएको छु। क्षेत्रफलका आधारमा सानोबाट ठुलो उपमहानगरपालिकाहरू, क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका नेपालगञ्ज, जनकपुर, इटहरी, बुटवल, कलैया, धरान, हेटौडा, धनगढी, जितपुर, तुलसीपुर, घोराई। यसरी चाहिँ सबैभन्दा सानो नेपालगञ्ज रहेछ भने सबैभन्दा ठुलो कुन रहेछ? घोराई महानगरपालिका रहेछ। नेपालको पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिकालाई 2052 साल मङ्सिर 29 घोषणा गरिएको हो भनेर पनि जान्नु पर्यो, महत्त्वपूर्ण कुरा हो। र नेपालको पछिल्लो महानगरपालिका विराटनगर र वीरगञ्ज हो, जुन 2000 विक्रम सम्वत 2074 साल जेठ 17 गते महानगरको रूपमा यसलाई नेपाल सरकारले घोषणा गरेको थियो है। र पोखराका भवि विकाल भन्ने यो महानगरपालिका सानोबाट ठुलो क्षेत्रफलका आधारमा भनेर चाहिँ मैले ल्याएको। र यही आधारमा वडा सङ्ख्या पनि तपाईँको पोखरामा 33वटा, भरतपुरमा 29वटा, वीरगन्जमा 32वटा, विराटनगरमा 19वटा, त्यसपछि काठमाडौँमा 32वटा र ललितपुरमा 29वटा। अब यसमा क्वेसन एउटा हेर्नुहोस्, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका को हो? पोखराको रहेछ नि होइन, पोखरा महानगरपालिका रहेछ नि त होइन, त्यसरी चाहिँ भन्नु पर्यो। अब अर्को छ क्षेत्रफलका आधारमा प्रदेशका ठुला र साना जिल्ला भनेर तपाईँलाई मैले यहाँ प्रस्तुत गर्न चाहेँ। यसमा चाहिँ तपाईँलाई प्रदेश 1 2 3 4 5 6 7 भने पनि भयो, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली भने पनि भयो। यो यसरी नै पढ्ने होइन, सेड्युल तरिकाले क्या, यो कोठा वाइज क्या। अनि अर्को चाहिँ जस्तै 17, 16, 13, 14, 13, 20, 13 गरेर पनि पढ्ने क्या। यसमा के छ भने 17.6% भूभाग कोशी प्रदेशले ओगटेको छ। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सबैभन्दा सानो जिल्ला तेह्रथुम हो। कोशी प्रदेशमा जम्मा स्थानीय तह 137वटा रहेका छन्, क्लियर जान्नु पर्यो नि होइन। र सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश पनि कुन रहेछ? कोशी प्रदेश नै रहेछ भनेर चिन्नु पर्यो है। मधेस प्रदेश 2 मा जाउँ। मधेस प्रदेश 6.65% भूभाग ओगटेको रहेछ। सबैभन्दा मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी र सबैभन्दा सानो जिल्ला महोत्तरी रहेछ। र जसमा मधेस प्रदेशमा 136वटा स्थानीय तह रहेछन्। यो पनि सबैभन्दा दोस्रो बढी स्थानीय तह हुने प्रदेश पर्दो रहेछ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। बागमती प्रदेश 13.11%, 11-1%। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक र सानो जिल्ला भक्तपुर। बागमती प्रदेशले 119वटा स्थानीय तह, बागमती प्रदेशमा 119वटा स्थानीय तह रहेका छन् भन्ने कुरा चाहिँ क्लियर बुझ्नु पर्यो। गण्डकी प्रदेश 14.83% भूभाग ओगटेको, जसमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा र सबैभन्दा सानो जिल्ला पर्वत है। यसमा 85वटा स्थानीय तहहरू रहेका छन्। र लुम्बिनी प्रदेश 13.74% ओगटेको छ। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ र सबैभन्दा सानो जिल्ला परासी हो। यसमा 109वटा जम्मा कुल स्थानीय तह रहेका छन्। 6 नम्बरमा कर्णाली प्रदेश, 6 नम्बर प्रदेश भन्ने पनि भयो, कर्णाली प्रदेश भन्ने पनि भयो। सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश भन्ने पनि भयो, 20.86% भूभाग ओगटेको छ। कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा र सानो जिल्ला रुकुम पश्चिम हो भने यसमा 79वटा स्थानीय तह रहेका छन् जम्मा। कर्णाली प्रदेश हुनुहोस् है, कर्णाली प्रदेश सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली। डोल्पा कर्णाली प्रदेशको मात्रै ठुलो जिल्ला होइन, डोल्पा सातैवटा प्रदेशको ठुलो जिल्ला डोल्पा हो। र सबै अर्को क्वेसन भनेको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन रहेछ? कर्णाली प्रदेश, जहाँ 79वटा स्थानीय तहहरू मात्रै रहेछन्। र सुदूरपश्चिम प्रदेश 13.27% भूभाग ओगट्छ भने सुदूरपश्चिमको सबैभन्दा ठुलो जिल्ला बझाङ हो भने सबैभन्दा सानो जिल्ला बैतडी हो, जसमा जम्मा स्थानीय तह 88वटा छन्। 13 तीनवटा आए, अब कुन चाहिँ 13 अगाडि कुन चाहिँ पछाडि हो भन्ने कुरा झुक्किनु हुन्छ होला। यसमा चाहिँ के गर्नु पर्यो, क्रम मिलाउने आयो भने के सम्झिनु पर्यो त भन्दाखेरि यी तिनैवटा 13वटा मध्ये सबैभन्दा लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको, लुम्बिनी प्रदेश भएको जिल्ला लुम्बिनी प्रदेश अलिकति धेरै छ, किनकि गौतम बुद्ध जन्मेका पहिले त्यो गौतम बुद्धलाई सम्झिनु। दोस्रो चाहिँ सुदूर पश्चिम, सुदूर गौतम बुद्ध लुम्बिनीमा जन्मेका गौतम बुद्ध। त्यसपछि दोस्रो 13 भनेको सुदूर, सुदूर सबैभन्दा टाढा छ, अलिकति बढी होला भन्ने सम्झिनु। बल्ल बागमती त सानो प्रदेश हो, यसको बागमती अलिक सानै प्रदेश छ, अलिक क्षेत्रफल कम होला भन्ने सम्झिनु। तर क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश भनेर हामीले क्षेत्रफलका आधारमा सानो प्रदेश भन्ने कुरा अध्ययन गर्छौँ है त। आजलाई यति गरौँ। यो धन्यवाद, तपाईँले धैर्यता गरेर सुनिदिनु भयो। यहाँहरूको लागि सफलताको शुभकामना। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।